आजको वचनको टपिक छ परमेश्वरको भय। परमेश्वरको भय, फियर अफ the lord. आज हामी यस्तो संसारमा छौँ, इभन आज मण्डलीले पनि कस्तो परमेश्वरलाई खोज्दैछ भने भय नहुने परमेश्वर, जजमेन्ट नगर्ने परमेश्वर, न्याय नगर्ने परमेश्वर। संसारको कुरा मैले गरिनँ, आज मैले चर्चको कुरा गर्दैछु, आज मैले मण्डलीको कुरा गर्दैछु, आज मैले विश्वासीको कुरा गर्दैछु। माफ गर्नुहोला, हामी त्यस्तो परमेश्वरलाई आराधना गर्दैनौँ है जुन परमेश्वरले न्याय गर्नु हुँदैन। हामी त्यस्तो परमेश्वरलाई आराधना गर्छौँ जुन परमेश्वरले न्याय गर्नुहुन्छ, जुन परमेश्वरले लेखा लिनुहुन्छ, जुन परमेश्वरले हिसाब गर्नुहुन्छ। तर आज यदि हामीले मण्डलीलाई खोताल्यौँ भने नि, आज हामीले चर्च विश्वासी होइन, विश्वासी त कस्तो डरलाग्दो रूपमा आत्मिक रूपमा तल झरेको छ होला। तपाईँलाई कति कति प्रभुको छोराहरूले मक्ख पार्दैला, तर टु बी अनेस्ट बताउन चाहन्छु, अहिले यदि हामीले क्रिस्टियानिटीमा स्पिरिचुअलको लेभललाई हामीले नाप्ने हो भने नि -0मा आइसकेको छ। कम्ती विश्वासी मात्र तपाईँले आत्मिक भेटाउनुहुन्छ, कम्ती। आज तपाईँले पास्टरलाई टिकटकमा भेटाउनुहुन्छ, पास्टरनी आमालाई तपाईँले टिकटकमा भेटाउनुहुन्छ, पास्टरको छोराहरूलाई तपाईँले टिकटकमा भेटाउनुहुन्छ। आज विश्वासीहरू तपाईँले संसारको गीतमा नाचेको भेटाउनुहुन्छ। आज विश्वासीहरू तपाईँले मण्डलीमा आएर स्वर्गदूत जस्तो भएर घरमा बुढीलाई झगडा गरेको, मुख छाडेको भेटाउनुहुन्छ। यो त कमन कुरा भइसक्यो। अनि आज जब पनि कुनै प्रभुको जनले प्रभुको आत्माको अभिषेकमा आएर साहसले कुरा भन्छ नि, त्यो प्रभुको जनलाई आज विश्वासीले मन पराउँदैन, फेरि छोड्छ अब। किनभने बाइबलले प्रष्टै भनेको छ, अन्त्यको दिनमा चाहिँ विश्वासीहरूले चाहिँ नि आफूलाई खुसी पार्ने वचन बोल्ने मान्छेलाई मात्रै पछ्याउँछ अरे। तर माफ गर्नुहोस्, म चाहिँ त्यो प्रभुको छोरा होइन, मलाई पछ्याउनुहोस्, मलाई छोड्नुहोस्, फ्याक्ट कुरा गर्छु। परमप्रभुको भय अहिले मण्डलीबाट हटेको छ, छैन परमप्रभुको भय। अहिले विश्वासीहरूलाई चर्च आइज आइज भन्नुपर्ने हुन्छ। अहिले विश्वासीहरू घरमा कुट्टाकुट परिरहेको हुन्छ। विश्वासीहरू अहिले अरूको सम्पत्तिमाथि आँखा लगाइरहेको हुन्छ। यो किन भएको? यो परमप्रभुको भय हटिसकेको छ। अनि आज म तपाईँलाई बताउन चाहन्छु, अलिक मुटु दह्रो पारेर सुन्नुहोस्। जब जब तपाईँको घरमा, तपाईँको परिवारमा, तपाईँको व्यक्तिगत जीवनमा परमप्रभुको भय हटाउँछ नि, भय हराउँछ नि, सुरुमा तपाईँलाई राम्रो गर्दैछु जस्तो लाग्छ, तर यसको नतिजा चाहिँ नि डिस्ट्रक्सन हुन्छ। जब जब तपाईँको घरदेखि, तपाईँको जीवनदेखि परमप्रभुको भय हराउँछ नि, तपाईँ सुरुमा ठिकै गर्दैछु जस्तो लाग्छ, it's okay, I'm good, म राम्रो छु, तर अन्तिममा नि तपाईँको पुस्ता पुस्ताले भोग्नुपर्ने हुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, परमप्रभुलाई हामीले खेलाँची गर्नु हुँदैन, परमप्रभुलाई हामीले मजाक गर्नु हुँदैन। हामी कस्तो सोच्छौँ भने, परमप्रभु म आराधना गर्दैछु, मतिर हेरिदिनुहोस् है, परमप्रभु म बेविचार गर्दैछु, उता फर्किदिनुहोस् है, परमप्रभु म दशांश हाल्दैछु, मतिर फर्किदिनुहोस् है, परमप्रभु म अर्को सम्पत्ति ठग्दैछु, उता फर्किदिनुहोस् है, परमप्रभु म चर्चमा चाहिँ बुढीलाई माया गरेको जस्तै गर्दैछु, यता फर्किदिनुहोस् है, परमप्रभु घरमा चाहिँ म बुढीलाई पिट्छु, उता फर्किदिनुहोस् है। यो परमप्रभुको भय नभएको। तपाईँको लाइफ एकदम क्रिस्टल क्लियर हुनुपर्छ। पवित्र आत्माले तपाईँको विवेकलाई गवाई दिनुपर्ने हुन्छ। के तपाईँ मान्छेको छेउमा जस्तो प्रिटेन्ड गर्नुहुन्छ, चर्चमा विश्वासीको छेउमा जस्तो तपाईँ एक्ट गर्नुहुन्छ, के तपाईँ वास्तवमा त्यस्तै हुनुहुन्छ? जस्तो तपाईँ फेसबुकमा तपाईँ वचन लेख्नुहुन्छ, जस्तो तपाईँ वचन बोल्नुहुन्छ, के तपाईँ वास्तवमा त्यस्तै व्यक्ति हुनुहुन्छ? यदि तपाईँ पत्नीलाई प्रेम गर भनेर भन्नुहुन्छ भने के तपाईँ वास्तवमा पत्नीलाई प्रेम गर्नुहुन्छ? यदि तपाईँ अरू मान्छेलाई ख्रीष्ट येशूको बारेमा भन्नुहुन्छ भने के तपाईँले साँच्चै ख्रीष्ट येशूको वचनमा लेखेको जस्तो जीवन जिउँदै हुनुहुन्छ? यदि तपाईँ अरूलाई व्यभिचार नगर भनेर भन्दै हुनुहुन्छ भने के तपाईँले चाहिँ आफूले चाहिँ व्यभिचार गर्नुभएको छ कि छैन? Where is the fear of Lord? कहाँ चाहिँ परमप्रभुको भय हराएको छ? अहिले सम्पत्ति आउनु मान्छेलाई मन पर्दैन।
चर्च आउनु मान्छेलाई मन पर्दैन। अहिले मान्छेलाई संसारको गीतमा नाच्नु मनपर्छ, विश्वासी टिकटकमा नाच्नु हुँदैन। म स्टेटले भनिदिन्छु, रिसाउनुहोस् खुसाउनुहोस्, चर्च नआउनुहोस्, त्यो तपाईँको इच्छा कुरा हो। हामी संसारमा मोजमजे गर्नुको लागि, मस्ती गर्नुको लागि, पैसा कमाउनुको लागि छैनौँ। हामी संसारमा नि परमेश्वरको भक्ति गर्नुको लागि छौँ। हामी संसारमा परमेश्वरको आराधना गर्नुको लागि छौँ। यो परमप्रभुको भय भन्ने कुरा हाम्रो जीवनमा हुनुपर्छ। जब तपाईँको जीवनदेखि परमप्रभुको भय हट्छ नि, एउटा कुरा भनौँ, तपाईँलाई के लाग्छ? तपाईँको घरको समस्याको बिहानी के होला? धेरै पटक नि विश्वासीको जीवनदेखि परमप्रभुको भय हटेकै कारणले नि शैतानले मौका पाउँछ। प्रार्थना छैन, उपवास छैन, राइट स्पिकिङ छैन, घोषणा छैन, चर्चमा स्वर्गदूत भइरहेको छ, घरमा गएर हेर्दाखेरि कस्तो कस्तो देखिरहेको छ, छैन, फेक लाइफ भइरहेको छ, फेसबुकमा एउटा पोस्ट गरेको छ, रियालिटीमा अर्को भइराखेको छ, अर्को कुरा नकाट्नु भनेको छ, आफैले कुरा काटिरहेको छ। ओ my Jesus, my Jesus, यस्तो लाइफ परमप्रभुले मन पराउनु हुँदैन। हाम्रो जीवन चाहिँ सफा पानी जस्तो हुनुपर्छ, सफा पानी जस्तो हुनुपर्छ। परमप्रभुको भय ज्ञानको सुरुवात हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। त्यसो भने के हो? यदि तपाईँको लाइफमा परमप्रभुको भय छ भने नि तपाईँको लाइफमा नि डिसिप्लिन हुन्छ, तपाईँको लाइफमा नि अनुशासन हुन्छ। चेक गर्नुहोस् आफ्नो लाइफलाई, के तपाईँको लाइफमा प्रार्थना गर्ने डिसिप्लिन छ? के तपाईँको लाइफमा चर्च कन्टिन्यू आउने डिसिप्लिन छ? के तपाईँको लाइफमा दशांश हाल्ने डिसिप्लिन छ? के तपाईँको लाइफमा अर्काको पत्नीलाई अर्काकै पत्नीको रूपमा सोच्ने डिसिप्लिन छ? अघि त्यहाँ म वर्सिप गर्दै थिएँ, परमप्रभुको आत्मा झट्टै मसँग बोलेर भन्नुभयो, अर्काको पत्नी र अर्काको सम्पत्तिमा हात नहाल भन्नुभयो। यो मलाई मात्र होइन, सबैलाई भनेको, फेरि मैले हालेको छु भनेको होइन। याद गर्नुहोस् है, अर्काको पत्नी र अर्काको सम्पत्तिमा छुनु हुँदैन। Don't touch, don't touch. तपाईँलाई कसले त्यो अनुमति दियो? Don't touch, नछुनुहोस्, नछुनुहोस्, नछुनुहोस्। परमप्रभुको भय। यो वचन म कामी कामी बोल्दैछु, म अभिषेकले पनि कामिरहेको छु। दिन नजिक छ, तपाईँलाई कुनै प्रभुको जनले धोका दिनु नपाओस्, धोका दिनु नपाओस्। दिन नजिक छ। He is coming soon. उहाँ आउँदैछ, तपाईँले सोचेको भन्दा पनि चाँडै उहाँ आउँदैछ। मक्खै नआउनुहोस् मिठो मिठो वचनमा, अब हड्डी चपाउने बेला आएको छ। तपाईँको घरलाई, तपाईँको परिवारलाई ठिक पार्नुहोस् येशूको नाममा। अनि फेक लाइफ नहुनुहोस्। म तपाईँलाई पनि भन्छु, मेरो घरको मान्छेलाई पनि भन्छु, फेक लाइफ यीशुलाई मन पर्दैन। फेक लाइफ नहुनुहोस्, मन तातो नहुनुहोस्, कि चिसो हुनुहोस् ताकि तपाईँलाई प्रभुले तातो पार्न सकोस्, कि तातो हुनुहोस् ताकि अरू चिसोलाई तपाईँले तातो पार्न सकोस्। तर मन तातो भएर चाहिँ नबस्नुहोस्। एउटा खुट्टा संसारमा, अर्को खुट्टा यीशुमा हुँदैन। एउटा नोकरले दुईटा मालिकको सेवा गर्नै सक्दैन, यीशुले डाइरेक्टली भनेको छ। एउटा खुट्टा व्यभिचारमा, अर्को खुट्टा अपवित्रतामा, एउटा खुट्टा दशांशमा, अर्को खुट्टा अर्काको जग्गा हडप्नुमा, एउटा खुट्टा म प्रभु म तपाईँलाई माया गर्छु भन्नुमा, अर्को खुट्टा चर्चै नआउनुमा। अरे बाबु, चर्चै नआइकन कसरी प्रभुलाई माया हुन्छ हौ? कसरी प्रभुलाई माया हुन्छ? हुँदै हुँदैन। चर्च नआउने मान्छेले दशांश हाल्दै हाल्दैन, अनि दशांश नहाल्ने मान्छेले कसरी प्रभुलाई माया गर्छ? किनकि मान्छेलाई सबभन्दा बढी लोभ चाहिँ नि पैसाको लाग्छ। सबैभन्दा बढी लोभ मान्छेलाई पैसाको लाग्छ। त्यही भएर त प्रभुले पैसा मेरो राज्यमा दे भनेको त। तपाईँलाई जाँचेको दशांश भनेको के हो? 10% हो। नम्बर अफ 10। सुन्नुहोस् है मेरो विश्वास जोएल, बाइबलमा जब पनि 10 नम्बर भन्छ नि, नम्बर अफ 10 को अर्थ चाहिँ नि जाँच हो, टेस्ट हो, परीक्षा हो। प्रकाशको पुस्तकमा 10 दिनको कष्ट आएको छ, मिश्र देशमा 10वटा आपत्ति आएको छ। 10 10 10 कन्या, 10 कन्या, 5 कन्या मूर्ख, 5 कन्या बुद्धिमानी, 10 10 10, दशांश 10 के हो? तपाईँको जाँच हो। तपाईँको हृदयमा यीशु छ कि छैन भन्ने कुराको जाँच हो। यदि तपाईँ दशांशमा कन्टिन्यू हुनुहुन्न, यीशु छैन, तपाईँले आफूलाई आफूलाई झुक्क्याउँदै हुनुहुन्छ। तपाईँको फेसबुकको वालमा रिलिजनमा क्रिस्चियन लेखेर केही हुँदैन। तपाईँभित्र ख्रिस्ट जन्मिनु पर्ने हुन्छ, ख्रिस्ट जन्मिनु पर्ने हुन्छ। क्रिस्चियन लेखेर केही हुँदैन, ख्रिस्ट जन्मिनु पर्यो। तपाईँलाई जब कुनै छैन, छैन ख्रीष्ट जन्मेको। तर परमप्रभुको भय चाहिँ त्योभन्दा पनि उत्तम कुरा हो। परमप्रभुको भय चाहिँ त्योभन्दा पनि उत्तम कुरा हो। हाम्रो जीवनमा नि परमेश्वरको भय चाहिँ हुनुपर्छ। हितोपदेशको पुस्तक 2 अध्यायको 1 देखि 5 मा पढ्छु। हे मेरो छोरा, यदि तैँले मेरो वचनहरू ग्रहण गरिस् र मेरो आज्ञाहरू तेरो मनभित्र राखिस् भने, बुद्धिका कुराहरूमा ध्यान दिइस् र तेरो हृदयलाई समशक्तितिर ढल्काइस् भने, अन्तर्दृष्टिको लागि पुकारा गरिस् र समशक्ति पाउनुलाई चर्को स्वरले पुकारिस् भने, यदि तैँले चाँदी झैँ त्यसलाई खोजिस् र गाढ धन झैँ त्यो खनिस् भने, बल्ल तैँले परमप्रभुको भय बुझ्नेछस्। भन्नुहोस् त, बल्ल तैँले परमप्रभुको भय बुझ्नेछस्। अब यता मतिर हेर्नुहोस् है, यो वचनले के भन्न खोजेको। यो वचनले चाहिँ नि बुद्धिभन्दा ठुलो, समशक्तिभन्दा ठुलो, अन्तर्दृष्टिभन्दा ठुलो, चाँदीभन्दा ठुलो, गाढ धनभन्दा ठुलो चाहिँ परमप्रभुको भय भन्नु खोजेको। परमप्रभुको भय। तपाईँको जीवनमा परमप्रभुको भय कति छ जाँच गर्नुहोस्। यदि तपाईँको मुखदेखि कुवाक्य मात्र निस्किन्छ, यदि तपाईँको मुखदेखि खालि तपाईँले अरूलाई नेगेटिभ मात्र बोल्नुहुन्छ, तपाईँको मुखदेखि खालि गाली मात्र आउँछ भने you don't have the fear of Lord, तपाईँसँग परमप्रभुको भय छैन। तपाईँ आफूले आफूलाई बोस सोच्नुहुन्छ, म बोस हो, I am boss, I can do everything what I want to do, म सबै कुरा गर्नु सक्छु जुन कुरा म गर्नु चाहन्छु। तर बाइबलले यसो भनेको छ, ए मूर्ख मान्छे, जे जे गर्नु मन लाग्छ गर, तर याद राखे न्यायको दिनमा चाहिँ म तेरो न्याय लिन्छु। टिकटकमा नाच्नु मन लाग्छ विश्वासी नाच्नुहोस्, छाडा कुरा बोल्नु मन लाग्छ बोल्नु लाग्छ गर्नुहोस्, तर याद राख्नुहोस् वान डे, एक दिन तपाईँले न्याय चाहिँ दिनुपर्ने हुन्छ, तपाईँले लेखा चाहिँ दिनुपर्ने हुन्छ। अनि परमेश्वरको हातमा पर्नु चाहिँ नि हिब्रूको पुस्तक 10 अध्यायको 31 पदमा यसो भनेको छ, जिउँदो परमेश्वरको हातमा पर्नु चाहिँ नि डरलाग्दो कुरा हो, सक्दैन कसैले बचाउन। अनुग्रहको प्रचारलाई हामीले सही तरिकामा बुझ्नुपर्छ। अनुग्रह छ जे पनि गर्न छुट होइन, बाइबलले यसो भन्छ, त्यसो भए अनुग्रह छ भन्दैमा के अझ बढी पाप गरौँ त? कदाचित होइन, कदाचित होइन। भन्नुहोस् त, कदाचित होइन, कदाचित होइन। लु हेर्नुहोस् तपाईँहरू, अब यहुदाको पुस्तक 1 अध्यायको 4 पद म पढेँ। यहुदा 1:4 पद, किनकि धेरै अघिदेखि नै दण्डका भागीदार भएका, भन्नुहोस् त, दण्डका भागीदार भएका, दण्डका भागीदार भएका, प्लिज मिस नगर्नुहोस् है, दण्डका भागीदार भएका। के भनेको यो भनेको दण्डको भागीदार भएका भनेको चाहिँ नि त दुईटा मान्छे हो। एउटा चाहिँ यीशुलाई विश्वासै नगर्ने मान्छे, अर्को चाहिँ यीशुलाई विश्वास गरेर पनि त्यागेर संसारतिर फर्किने मान्छे। अनि आज यस्तो विश्वासी हामीले चर्चमा बढी भेटाउँछौँ। टु बी अनेस्ट, ईश्वरले मलाई त मान्छेले छोड भनेर डरै छैन। यो सालमा त कतिले छोडे छोडो टुङ्गै छैन, लेखाजोखै छैन, तर पनि म परमप्रभुको जन हो। मैले स्टेटली बोल्नुपर्ने हुन्छ। दण्डका भागीदार भएका मान्छेले हेर्नुहोस् के गर्छ, कोही कोही मानिसहरू लुकेर तिमीहरूको माझमा आउनेछ, यिनीहरू ईश्वरहीन मानिसहरू हुन्। यिनीहरू ईश्वर भने के हो? परमेश्वरलाई पाएर पनि नि परमेश्वरको बाटो बिराएको मान्छेहरू, परमेश्वरको इच्छालाई नबुझेका मान्छेहरू, उहाँको वचनलाई तुच्छ ठान्ने मान्छेहरू, परमेश्वरलाई प्रेम नगर्ने मान्छेहरू, भक्तिको भेष मात्रै लिने मान्छेहरू हो, तर रियल मान्छेहरू चाहिँ होइन। ओन्ली फेसबुकमा क्रिस्चियन मात्रै लेखेको छ, रियल क्रिस्चियन भएकै छैन। यो त्यस्तो मान्छेले चाहिँ गुप्तमा आउँछ तपाईँहरूको जीवनमा, तपाईँहरूको मण्डलीमा। यिनीहरू ईश्वरहीन मानिसहरू हुन् जसले हाम्रो परमेश्वरको अनुग्रहलाई, भन्नुहोस् त, परमेश्वरको अनुग्रहलाई, परमेश्वरको अनुग्रहलाई हेर्नुहोस् के भनेको छ, विलासितामा परिणत गरेका छन्। विलासिता, परमेश्वरको अनुग्रह छ त हुक्का खाँदा हुन्छ त, परमेश्वरको अनुग्रह छ त वाइन खाँदा हुन्छ त, परमेश्वरको अनुग्रह छ त हुक्का बार बारमा नाच्दा हुन्छ त, परमेश्वरको अनुग्रह छ त उतो केटीलाई चिठी पठाउँदा हुन्छ त, परमेश्वरको अनुग्रह छ त बुढी कुट्दा हुन्छ त, परमेश्वरको अनुग्रह छ त चर्च नजाँदा हुन्छ त, परमेश्वरको अनुग्रह छ त पास्टरको कुरा काट्दा हुन्छ त, परमेश्वरको अनुग्रह छ त। परमेश्वरको अनुग्रह चाहिँ नि तपाईँको पाप गर्ने बानीलाई ढाक्नुको लागि दिएको होइन। परमेश्वरको अनुग्रह चाहिँ नि पापदेखि निकाल्नुको लागि दिएको हो। याद गर्नुहोस्, बाइबलको वचनलाई टपक्क टिपेर नि आफ्नो गल्तीमा लुक्ने ठाउँ नबनाउनुहोस्। एउटा वचन भाइरल छ, अरूको न्याय नगर तिमीहरूको पनि न्याय गरिनेछ। अनि केही भने कि विश्वासी पास्टर भन्दा आत्मिक फेरि पास्टर भनेर न्याय गरेको, बाइबल पढेको छैन, यहाँ लेखेको छ अरूको न्याय नगर। कोरिन्थीको पुस्तकमा पावलले यसो भनेको छ, बाहिरको मान्छेको न्याय गरेर मलाई के अधिकार, तर भित्रको मान्छेको न्याय गर्छु। पास्टरलाई चाहिँ नि आफ्नो मण्डलीको भेडाको चाहिँ नि न्याय गर्ने अधिकार हुन्छ। तपाईँको आत्मिक जीवनलाई लेखाजोखा गर्ने अधिकार हुन्छ। यो अधिकार कहाँबाट आयो? किनकि तपाईँको आत्माको लेखा मैले दिनुपर्ने हुन्छ। त्यही कारणले टु बी अनेस्ट, नाच्नुहोस्, खानुहोस्, व्यभिचार गर्नुहोस्, रमाउनुहोस्, जे मन लाग्छ त्यही गर्नुहोस्, तर एक दिन तपाईँले लेखा चाहिँ दिनुपर्ने हुन्छ परमेश्वरको अगाडि। त्यो बेला तपाईँलाई कसैले पनि बचाउन सक्दैन। आमेन, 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 आमेन। परमेश्वरको भय आउनुपर्छ मण्डलीमा। त्यसै त हामी अन्तिम दिनमा छौँ, त्यसै त अन्तिम दिनमा छौँ, त्यसै त मण्डली कति बन्द भइसक्यो, त्यसै त शैतानलाई गाह्रो भएको छ। अब उसलाई थाहा छ नि त कि म चाहिँ अब अनन्तको लागि नरकमा जानुपर्छ भनेर। अनि उसले त नि चुनिएकालाई पनि लग्नु खोज्छ भन्छ बाइबलले। परमेश्वरको भय छ कि छैन पास्टरको मेरो जीवनमा? कसरी थाहा पाउने? परमेश्वरलाई कति माया गर्नुहुन्छ नम्बर 1, आत्मिक कुरा कति ध्यान दिनुहुन्छ नम्बर 2, संसारको अभिलाषामा कति डुब्नु, चुर्लुम्म डुब्नु भएको छ। धन कमाउनु पर्छ विश्वासीहरू, धनी हुनुपर्छ विश्वासीहरू, तर धन कमाउने उद्देश्यमा नि प्रभुदेखि टाढा हुनुभयो भने चाहिँ नि त्यो धनले पनि तपाईँको नि प्रगति गर्दैन। किनकि बाइबलमा यसो भनेको छ, धनी हुनेलाई बेसरी नगर, किनकि धनको चाहिँ पखेटा पलाउँछ, उडिजान्छ। परमेश्वरको भक्ति गरेर, परमेश्वरको सेवा गरेर, परमेश्वरको राज्यमा दिएर, परमेश्वरको आराधना गरेर, परमेश्वरको राज्यमा मानिसहरूलाई लिएर, आफ्नो परिवारलाई परमेश्वरसँग घनिष्ठ सम्बन्ध राखेर आएको धन पो असली धन हो त। त्यसलाई चाहिँ असली धन भनिन्छ। आमेन। त्यसलाई चाहिँ असली धन भनिन्छ। म विश्वासमा आएको 9 वर्ष भइसक्यो, म सेवकाईमा आएको 8.5 वर्ष भइसक्यो। आजको दिनसम्म मलाई पैसाको कहिले पनि अभाव भएन। थाहा छ किन? किनकि परम प्रभुको भयले चाहिँ नि धन मान र जीवन ल्याउँछ। परम प्रभुको भयले धन मान र जीवन ल्याउँछ। साथीलाई भन्नुहोस् त, परम प्रभुको भयले धन मान र जीवन ल्याउँछ। परम प्रभुको भयले धन मान र जीवन ल्याउँछ। हिब्रूको पुस्तक 11 अध्यायको म पढेँ ल, 25 देखि 27 पढेँ। पापको क्षणिक सुख भोग्नुभन्दा, आप्पो कसले बुझ्नुभयो वचन? जोएलले बुझ्यो। जोएल, पापको क्षणिक सुख भोग्नुभन्दा के भनेको? मतलब पापको पनि सुख चाहिँ हुन्छ तर क्षणिक। पापको पनि सुख चाहिँ हुन्छ तर क्षणिक। विवाह अगाडि व्यभिचार गर्नुहोस् त, कतिले भन्छन् व्यभिचार गर्नु त मजा आउँदैन भन्छ। अरे बाबा, यौन सम्बन्ध भनेको तपाईँले जोसँग गर्दाखेरि तपाईँलाई त्यो टाइम मजा आउँछ, यो फ्याक्ट कुरा हो। पापको क्षणिक सुख हुन्छ, तर यसले नि तपाईँको नि जीवनलाई भ्रष्ट बनाइदिन्छ। किनभने एक त त्यो व्यभिचार गर्ने आत्मा अब तपाईँमा आइसकेको हुन्छ, अनि तपाईँलाई बारम्बार, तपाईँलाई बारम्बार, तपाईँलाई बारम्बार व्यभिचार गर्नु मनपर्छ। जीवनमा होलिनेस हुनुपर्छ, जीवनमा पवित्रपना हुनुपर्छ। यहाँ हेर्नुहोस् है, पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरको मान्छेसँग थिचोमिचोमा पर्नु तिनले रोजे। मिश्र देशको धन सम्पत्तिमा भन्दा ख्रीष्टको लागि दुखित हुनु तिनले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लागेका थिए। 27 पद, राजाको क्रोधसँग नडराएर विश्वासद्वारा तिनले मिश्र देश छोडे। अब सबैले मसँग भन्नुहोस् त, किनकि अदृश्य हुनुहुनेलाई, किनकि अदृश्य हुनुहुनेलाई, अदृश्य हुनुहुनेलाई, अन्तिम पटक, अदृश्य हुनुहुनेलाई देखे झै गरे, देखे झै गरे। परमेश्वर कहाँ हुनुहुन्छ? अदृश्यमा हुनुहुन्छ। मोसाले नि अदृश्यमा भएको परमेश्वरलाई नि देखे झै गर्यो। तपाईँलाई थाहा हुनुपर्छ, तपाईँले छाडा कुरा बोल्दै गर्दाखेरि नि परमेश्वर तपाईँसँगै छ भनेर। यसले फियर आउँछ, यसले चाहिँ भय आउँछ। तपाईँले पाप गर्दै गर्दाखेरि तपाईँलाई थाहा हुनुपर्छ, he is watching me, उहाँले मलाई हेर्दैछ। यसले चाहिँ भय आउँछ। जब टिकटकमा नाच्दै गर्दाखेरि नि विश्वासी भएर संसारको गीतमा नि मलाई मतलब छैन, तपाईँलाई कुन पास्टरले नाच्नुहुन्छ भन्छ, हुँदैन। तपाईँ थाहा होस् मलाई परमप्रभुले हेर्दैछ भनेर छोडिदिनुहोस्, संसारको कुरामा छोडिदिनुहोस्। मोसाले चाहिँ नि अदृश्यमा हुनुहुने परमेश्वरलाई नि देखे चाहिँ गरे, देखे चाहिँ गर्यो, देखे चाहिँ गर्यो, देखे चाहिँ गर्यो, आमेन, देखे चाहिँ गर्यो, आमेन, देखे चाहिँ गर्यो, देखे चाहिँ गर्यो। लेख्नुहोस् सबैले, भन्नुहोस् त, मान्छेलाई खुसी पार्ने मानिस मान्छेसँग नै डराएको हुन्छ। मान्छेलाई खुसी पार्ने मानिस मान्छेसँग नै डराएको हुन्छ। फेरि मान्छेलाई खुसी पार्ने मानिस मान्छेसँग नै डराएको हुन्छ। को कोले बुझ्नु भएको त्यसो गर्नुहोस्, को कोले बुझ्नुभयो? मान्छेलाई खुसी पार्ने मानिस कविता जोएल मान्छेसँग डराएको हुन्छ, परमेश्वरसँग होइन। अनि हामी चाहिँ नि परमेश्वरको भयमा जिउनुपर्छ, मान्छेको भयमा होइन। धेरै पटक जिन्दगीमा नि मान्छेलाई खुसी पार्ने परिस्थिति आउँछ। सुन्नुहोस् है, धेरै पटक जिन्दगीमा नि मान्छेलाई खुसी पार्नु पर्ने हुन्छ। ला मैले यो गरिनँ भने त मेरो मान्छे रिसाउँछ होला। मान्छेलाई खुसी पार्ने चक्करमा नि परमेश्वरलाई दुखित नपार्नुहोस्। मान्छेलाई खुसी पार्ने चक्करमा परमेश्वरलाई दुखित नपार्नुहोस्। मेरो मान्छे रिसाउँछ होला, मेरो मान्छे रिसाउँछ होला। मेरो मम्मी यहीँसम्म स्ट्रेटली भनिदिन्छु, मेरो बाबा यहीँ हुनुहुन्छ। मेरो हातमा भएको मोबाइल फोन र मोबाइल फोनभित्र भएको 100 रुपियाँको एनसेलको सिम कार्ड पनि खोसिदिएको मेरो आमा र बुवाले। सेवकाई गर्छस् भने, अस्ट्रेलिया जान्छस् भने ले यो 100 रुपियाँको सिम कार्ड पनि भनेर मान्छेलाई खुसी पारेको भए नि अहिले यहाँ हुन्न थिएँ। अहिले मेरो अस्ट्रेलिया अमेरिका सबै यहीँ छ। 9 वर्ष भयो विश्वास गरेको, आजको दिनसम्म 1 रुपियाँको अभाव भएको छैन। अहिले चाहे पनि मान्छेलाई बाइक किनेर अहिले दिनु सक्छु, यो अवस्थामा आइपुगेको छु। त्यो बेला मेरो आमालाई खुसी पार्ने कि बाउलाई खुसी पार्ने कि बुढीलाई खुसी पार्ने कि दिदीलाई खुसी पार्ने कि अस्ट्रेलियाबाट कराक्को कराएको छ, तँलाई भनेको भनेको छ, आफन्तलाई खुसी पार्ने कि परमेश्वरलाई खुसी पार्ने मौका आयो। मैले मेरो घरमा भने, यदि मैले परमेश्वरको सेवा गर्न सकिनँ भने म घरदेखि निस्केर जान्छु। डानियललाई सिंहको मुखदेखि परमेश्वरले तब मात्रै बचायो जब डानियलले परमेश्वरको लागि सिंहको खोरमा छिर्ने हिम्मत गर्यो। याद गर्नुहोला, आज अलिकति प्रभुले धनमा उचाल्दैमा, आज अलिकति तपाईँको आर्थिक अवस्थामा बढ्दैमा नि फुरुक्कै नआउनुहोस्, परमेश्वरको भयमा बस्नुहोस्। यो त केही पनि होइन, अझै धेरै आउँछ। तर अहिले नै आत्तिनु भयो, अहिले नै मात्तिनु भयो भने परमप्रभुको भय हरायो। यस्तो डेन्जर। जब तपाईँको जीवनदेखि परमप्रभुको भय हराउँछ नि, तपाईँको घर परिवार तपाईँले नै थाहा नभइकन भत्किन थाल्छ। टु बी अनेस्ट, जब तपाईँको लाइफदेखि परमप्रभुको भय हराउँछ नि, सुन्नुहोस् है, बरु अहिले तपाईँ झुपडीमै बस्नुहोस्, बरु अहिले तपाईँ साइकलमै हिँड्नुहोस्, गाडीमा नहिँड्नुहोस्, तर परमप्रभुको भयमा बसिराख्नुहोस्, बसिराख्नुहोस्, बसिराख्नुहोस्। अस्ति मैले निमा र सन्जुलाई भन्दै थिएँ, जब परमप्रभुको महिमा चाहिँ रिमुभ हुन्छ नि, फर्केर आउँदैन। हामी त अहिले इजी क्रिस्चियनिटीमा आएको छौँ क्या डिकनज्यू, इजी क्रिस्चियनिटी क्या, जे पनि गर्दा हुन्छ, जे पनि गर्दा हुन्छ, त्यो होइन। अब म तपाईँलाई बाइबलको पद देखाइदिन्छु, परमप्रभुको भय र परमप्रभुको महिमा हरायो भने नि तपाईँको परिवारले कति क्षति बिहोर्नुपर्छ। त्यही उहाँको महिमालाई खोज्नुहोस् न, उहाँको भय मान्नुहोस् न, आफ्नो परिवारलाई प्रभुमा जलन गराउनुहोस् न। हालेलुया, हालेलुया, हालेलुया। पहिला यो पढिहालेँ, के म मानिसहरूको निगाह खोज्दैछु कि परमेश्वरको? तपाईँलाई कसको निगाह चाहिएको छ? तपाईँ कसको निगाह चाहिएको छ? तपाईँको सास कहाँबाट आउँछ? तपाईँको आयु कहाँबाट आउँछ? तपाईँको मुटु कसले ढुकढुक ढुकढुक पार्दै हुनुहुन्छ? तपाईँको फोक्सोमा कसले सास भर्दै हुनुहुन्छ? तपाईँको आँखाको रेटिनामा कसले जीवन हाल्दै हुनुहुन्छ? ओ, सबै कुरा थाहा भए पनि किन मान्छेको निगाह खोजेको? कुरा क्लियर छ त, सुनेको छ नि? मान्छेको निगाह खोज्दैछु कि परमेश्वरको निगाह खोज्दैछु? हामीले बुझ्ने भाषामा कि म मान्छेलाई खुसी पार्न खोज्दैछु कि म परमेश्वरलाई खुसी पार्न खोज्दैछु? यदि मैले अझै पनि मान्छेलाई नै खुसी पार्न कोसिस गरेको छु भने म क्रिस्चियन होइन भनेको। यहाँ त ख्रिस्टको दास होइन लेखेको छ, म क्रिस्चियन होइन भनेको। हाम्रो काम चाहिँ नि परमेश्वरलाई खुसी पार्नु, परमेश्वरलाई खुसी पार्नु, परमेश्वरलाई खुसी पार्नु। पापमा खुट्टा हुलिहाल्नु अगाडि नि सोच्नुहोस्, तपाईँको काम चाहिँ परमेश्वरलाई खुसी पार्नु हो, तपाईँको काम चाहिँ परमेश्वरलाई खुसी पार्नु हो। अनि यो पहिलो उयोको हड्डी खाने, अब झन्झन बलियो बलियो हड्डी आउँदैछ, अनि अन्त्यको दिनमा तपाईँ र हामीलाई यसैले स्थिर पार्छ। तपाईँले अब आफ्नो आँखाले देख्नु हुँदैछ, दिन आइसक्यो, तपाईँको नजिकैको विश्वासी प्रभुदेखि टाढा भएको तपाईँले आफ्नो आँखाले देख्नु हुँदैछ, तपाईँले देख्नुहुन्छ। शैतान पनि फेरि कति बाटो छ, आशिष पनि दिन्छ, फेरि उसले पनि केही न केही त आशिष दिइरहेको हुन्छ। अनि उसले के सोच्छ भने विश्वासीले, खोइ त यार चर्च नगएर पनि राम्रै भएको छ त यार, खोइ त यार चर्च नगरेर पनि फाइदै भएको छ त। तपाईँलाई बर्बाद पार्छ, तपाईँलाई बर्बाद पार्छ। आदमलाई र हवालाई पनि शैतानले ढाँटिदियो क्या, उता भएर खाइदिएन भाइ, के हेरेको यार, खाइदिएन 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 यार, दामी छ खाइदिएन यार, मिठो छ खाइदिएन यार, बिन्दास हुन्छ खाइदिएन यार, क्या छोड्दे परमेश्वर खलिबलि खाइदे खाइदे, के हेरेको खाइदे खाइदिउँ त, हवालाई क्या खाइदिउँ त, खाइदे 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 खाइदिइहाल्न खाइदिइहाल्न, होइन खाम र खाइदिइहाल्न। अनि लास्ट ढाँट्छ फेरि, त्यो फल खाइस् भने नि तिमीहरू नि परमेश्वर जस्तै हुन्छ, परमेश्वर जस्तै हुन्छ। तर आदम र हवाले बिर्स्यो कि परमेश्वरले जब बनाउनु भएको थियो नि, अगाडि नै उहाँ जस्तै बनाउनु भएको थियो। यहाँनिर हेर्नुहोस्, अब म गहिरो कुरा गर्दैछु है, आत्मामा डह्रो हुँदैन मात्रै बुझ्नुहुन्छ। कहिले कहिले नि परमप्रभुदेखि ब्याक तान्नुको लागि नि अन्धकारको शक्तिले पनि आशिष दिएको जस्तो गर्छ। तपाईँले प्रेरितको पुस्तकमा पाउनुहुन्छ, एकजना जादु टुनामुना गर्ने, एउटा झाँक्री काम गर्ने, एउटा तन्त्र मन्त्र गर्ने केटीको आत्माले नि, केटीभित्र भएको आत्माले नि पावललाई हेरेर परैबाट भनेको छ, ओ परमेश्वरको सेवक, जिउँदो परमेश्वरको सेवक, यसले मानिसहरूलाई मुक्तिको सन्देश प्रचार गर्छ। अरे बाबा, धामी झाँक्री भित्र भएको आत्माले, ओ के भएको? धामी झाँक्रीभित्र भएको आत्माले, एउटा तन्त्र मन्त्र गर्ने मान्छेभित्र भएको आत्माले नि थाहा छ भन्दैछ, ओ जिउँदो परमेश्वरको सेवक, यिनीहरूले तिमीहरूलाई मुक्तिको प्रचार गर्छ। हामी भएको म के हुन्थ्यो होला, देखिस् नि, चिन्यो मलाई, यो धामी झाँक्री, म ख्रिस्टको सेवक। थाहा छ पावलले येशूको नाममा निक्लिन छ भनेको छ। पावललाई थाहा थियो क्या, म ख्रिस्टको सेवक हो कि होइन भन्नुको लागि नि मलाई अशुद्ध आत्माको हेल्प चाहिँदैन भनेर। पावल त्यो आत्मिक लेभलमा को कोले बुझ्यो? हात यसो गर्नुहोस्। पावल त्यो आत्मिक लेभलमा आइसकेको थियो। पावललाई थाहा थियो म ख्रिस्टको सेवक हो कि होइन भन्नुको लागि चाहिँ नि यो भूत आत्माले मलाई सहायता गर्नु पर्दैन। मेरो विश्वासीहरू, तपाईँलाई आशिष दिनुको लागि चाहिँ नि परमेश्वर काफी हुनुहुन्छ, परमेश्वर पर्याप्त हुनुहुन्छ। उहाँलाई प्रेम गर्नुहोस्, उहाँको बाटोमा हिँड्नुहोस्, उहाँको भय मान्नुहोस्। आफ्नो घरलाई, आफ्नो परिवारलाई। आज म यहाँ को छ घरको आमा बुवा बताउन चाहन्छु, तपाईँको बाल बच्चालाई तपाईँले नि प्रभुको बाटोमा हुर्काउने तपाईँलाई परमेश्वरले आज्ञा दिनुभएको छ। यदि तपाईँको बाल बच्चालाई प्रभुको बाटोमा हुर्काउने तपाईँसँग समय छैन भने नि माफ गर्नुहोस्, तपाईँले यो कुराको लेखा दिनुपर्नेछ। यो मेरो पत्नीलाई पनि वचन हो, यो मलाई पनि वचन हो, म पनि बाबु आमा हो। Easy Christianity, lazy Christianity, warm lukewarm Christian भन्छ इङ्ग्लिसमा, मनतातो क्रिस्चियन। यस्ता वचन मन पर्दैन अहिलेको विश्वासीहरूलाई। Every time they need blessing, धनी हुने, एभ्री टाइम आशिष हुने, यो मात्रै छैन बाइबलमा। उहाँको भक्ति गर्ने, उहाँलाई माया गर्ने, उहाँलाई खोज्ने, उहाँको बाटो हेर्ने, उहाँको मार्गमा हिँड्ने, उहाँको इच्छालाई खोज्ने, उहाँको चाहनालाई खोज्ने। हालेलुया, हालेलुया, हालेलुया। आफूले आफूलाई सोच्नुहोस्, आफूले आफूलाई सोध्नुहोस्। म तपाईँलाई 10 सेकेन्ड समय दिएँ, आफूले आफूलाई सोध्नुहोस्। यो एक हप्तामा नि सुन्नुहोस् है यता, यो एक हप्तामा नि प्रभुको इच्छा खोज्नुको लागि कति समय बिताउनु भयो? एक हप्तामा नि बाइबल कतिले पढ्नुभयो? हात यसो गर्नुहोस्। यो एक हप्तामा। अर्को कुरा, यो एक हप्तामा नि बाइबलमा पढेको कुरा कतिले मान्नुभयो? पत्नीलाई प्रेम गर भनेर पढेर मात्र हुँदैन, प्रेम गर्नुपर्ने हुन्छ। शत्रुलाई क्षमा गर भनेर पढेर मात्र हुँदैन, क्षमा गर्नुपर्ने हुन्छ। मलाई अस्ति प्रभुको आत्माले भन्नुभयो, मैले मेरो मम्मीलाई भन्दै थिएँ, आजकल विश्वासीहरू छोरा बाइबल पढ्छ, धर्मकर्मको किताब बनाएको छ, पढ्छ मात्रै मान्दैन, पढ्छ मात्रै मान्दैन। शत्रुलाई क्षमा गर भनेको चाहिँ यहाँ मित्रलाई मार्न खोज्छ विश्वासीहरूले। हालेलुया, हालेलुया, हालेलुया। पहिलो शमूएलको पुस्तक 2 अध्यायको मुटु अलिक दह्रो पार्नुहोस्, अब एकदमै गाह्रो आइरहेको छ। पहिलो शमूएल 2 अध्यायको 11बाट म पढ्छु, सरी 12बाट पढ्छु। पहिलो शमूएल 2 अध्यायको 12बाट पढ्छु, म पढ्छु, तपाईँ सुन्नुहोस् अनि यो वचनमा तपाईँ डुब्नुहोस् है। आमेन। एलीका छोराहरू दुष्ट थिए। के थिए? कसको छोराहरू के थिए? कसको छोराहरू? एली को थियो? पुजारी थियो। एलीका छोराहरू दुष्ट थिए, परमप्रभुको निम्ति तिनीहरूमा भक्ति थिएन। वाह, को कोले बुझ्नुभयो? हेर्नुहोस् है अब के हुँदैछ, कथा कहाँबाट कहाँ पुग्दैछ। एलीका छोराहरू दुष्ट थिए, परमप्रभुको लागि भक्ति थिएन भनेको नि परमप्रभुको चासो थिएन, परमप्रभुको मतलब थिएन, परमप्रभुको लागि डेम गर्थ्यो, परमप्रभु खल्ली बल्ली थियो, संसारमै मस्ती थियो। मानिसहरूप्रति पुजारीले गर्नुपर्ने व्यवहार यस्तो थियो। जब कुनै मानिसले बलिदान चढाउनु आउँथ्यो तब मासु उम्लिरहँदा पुजारीको सेवक त्रिशूल लिएर आउँथ्यो र त्रिशूलले कराही वा तात्के वा तसला वा खड्कुलामा भएको मासुलाई घोच्थ्यो र त्यसरी आएको जति चाहिँ पुजारीले लाने गर्थे, पुजारीले लानु पर्थ्यो। इजरायलीहरूसित तिनीहरूले त्यस्तै व्यवहार गर्थे। बोसो जलाउनु अघि नै पुजारीको सेवक आएर बलिदान चढाउने मानिसलाई भन्थ्यो, पुजारीको लागि पकाउनुलाई मलाई मासु देऊ। अघिबाटै उमालेको मासु तिनी लिँदैनन्, केवल काँचो मासु मात्र लिन्छन्। पहिले बोसो जलाउनु देऊ र तिमीले मागेको जति लैजाऊ भने यदि कुनै मानिसले जवाब दियो भने त्यसको सेवकले यसो भन्थ्यो, होइन, त्यो मलाई अहिले नै देऊ, नत्र त म जबरजस्ती खोसेर लैजानेछु। एलीको छोराहरू दुष्ट भयो। मन्दिरमा ल्याएको बलिदानको मासु नि जबरजस्ती मलाई दे, मलाई दे, मलाई दे भन्थ्यो, खोसेर लैजान्थ्यो। परमप्रभुको भवनको लागि दिएको भेटी चाहिँ नि परमप्रभुको, मान्छेले खोस्नु चाहिँ हुँदैन। यो चाहिँ पाप हो, it's a sin, यो डेडली सिन हो।
यो डेडली सिन हो। परमप्रभुको भवनमा जुन भेटी आउँछ नि, त्यो भेटी चाहिँ नि मान्छेले खोज्नु हुँदैन। यो चाहिँ पाप हो, यो चाहिँ पाप हो, किनकि परमप्रभुको लागि कसैले दिएको कुरा हो। यहाँनिर थाहा थियो एलीको छोरालाई, यो चाहिँ पुजारीको हुन त मेरै बाउ पुजारी हो, बाउ त मेरै पुजारी नै मेरो बाउ हो, तर पनि थाहा थियो यो गर्नु हुँदैन। अनि एलीलाई पनि थाहा थियो, एलीले नि हल्का रूपले सम्झायो, हल्का रूपले, गम्भीरतामा सम्झाएन। अब हेर्नुहोस् के भयो एलीको जीवनमा। ती जवान मानिसहरूको पाप परमप्रभुको दृष्टिमा साह्रै बढ्ता भयो। म तपाईँलाई बताउँ, जसरी यो त्रिजा, जसरी यो एलीले मन्दिरको मासु चाहिँ जबरजस्ती एलीको छोराले लुकाएर खाए नि, जब हामी दशांश दिँदैनौँ नि, यो पनि त्यस्तै गरेको, त्यही पनि परमप्रभुको भेटी जबरजस्ती लुकाएर खाएको। ती जवान मानिसहरूको पाप परमप्रभुको दृष्टिमा झन्झन बढ्यो। ओ, पाप पनि बढ्छ त, पाप गर्ने पनि झन्झन बढ्छ त, झन्झन बढ्छ। जसरी आत्मिक रूपमा बढ्छ नि मान्छे, त्यसरी पापमा मान्छे झन्झन बढ्छ। किनभने तिनीहरूले परमप्रभुको बलिदानलाई हेला गरे, हेला गरे परमप्रभुको बलिदानलाई। तब बालक सामुएल मलमलको एपोत लगाएर, ओ जिजस, सुन्नुहोस् है, मलाई आत्मामा, तर बालक सामुएल मलमलको एपोत लगाएर परमप्रभुको सेवामा निरन्तर लागिरहे। यहाँनिर त्रिजा सुन, यहाँनिर दुईटा किसिमको मान्छेको व्याख्या गरौँ एउटै भर्सको मुनि। माथिको व्यक्ति चाहिँ नि परमप्रभुको दृष्टिमा झन्झन पाप गर्यो अरे, तलको व्यक्ति सामुएल चाहिँ नि परमप्रभुको सेवामा निरन्तर लागिरह्यो। एलीको छोरा चाहिँ परमप्रभुको दृष्टिमा झन्झन पाप गर्यो, तर बालक सामुएल चाहिँ परमप्रभुको सेवामा निरन्तर लागिरहे। म र मेरो परिवारले परमेश्वरको सेवा गर्नेछ। हालेलुया, हालेलुया, हालेलुया। म र मेरो परिवारले परमप्रभुको सेवा गर्नेछ। म र मेरो परिवारले जीवित परमेश्वरको सेवा गर्नेछ। म र मेरो परिवारले इजरायलको परमेश्वरको सेवा गर्नेछ। म र मेरो परमेश्वरले अनन्त जीवन दिनुहुने येशू ख्रीष्टको सेवा गर्नेछ। यहोशूले यो वचन भन्दै गर्दाखेरि त्यो घटनामा जब म छिर्छु नि, मेरो आङ जिरिङ्ग हुन्छ। इजरायलीहरूले यहोशूलाई कचकच गर्नु थाल्यो, छोड्देऊ अब, हामी त यी हेर त है, एमोरीहरू हेर त, पलिस्तीहरू हेर त, मोआबीहरू हेर त, यिनीहरूको आफ्नो आफ्नो देवता छ, हामी चाहिँ किन यहोवाको सेवा गर्ने? यहोशूले बोल्ड भएर भनेको छ, तिमीहरूको आँखा अगाडि धेरै जातिको देवताहरू छ, धेरै जातिको ईश्वरहरू छ, तर याद राख कुनको सेवा गर्ने छान, तर म र मेरो घरानाले चाहिँ जीवित परमेश्वरको सेवा गर्नेछौँ। हालेलुया। जुन छोरी तपाईँ र तपाईँको परिवारले चाहिँ जीवित परमेश्वरको सेवा गर्नुपर्ने हुन्छ। हालेलुया। जीवित परमेश्वरको सेवा गर्नुपर्ने हुन्छ। म त प्रभुलाई बारम्बार भनेको हुन्छु, प्रभु छाला चाउरी परिन्जेल तपाईँको बारेमा बोल्न चाहन्छु। कपाल त फुलिसक्यो, कपाल त मेरो फुलिसक्यो, यो त मेहन्दी लगाएर आएको हो। छाला चाउरी परिन्जेल, दाँत फुस्किन्जेल म वचन बोल्छु, निमाले वर्षे पर्छ। म र मेरो परिवारले परमेश्वरको सेवा गर्नेछौँ। भन्नुहोस् न, म र मेरो परिवारले परमेश्वरको, जीवित परमेश्वरको, इस्राएलका परमेश्वरको, येशू ख्रीष्टको सेवा गर्नेछौँ। एलीको दुईटा छोराहरू परमप्रभुको नजरमा झन्झन दुष्ट भयो भनेको छ। यहाँनिर फेरि नि बालक शमूएल, बालक शमूएल, बालक बच्चालाई चर्च ल्याउनु पर्ने हुन्छ। बरु बच्चा रुहोस्, बरु कराओस्, चर्च चाहिँ ल्याउनु पर्ने हुन्छ। किनकि जब तपाईँको बच्चा चर्चमा आउँछ नि, उसले प्रभुको वचन सुन्छ, ऊ प्रभुको बाटोमा हिँड्नु सिक्छ। जब तपाईँको बच्चालाई तपाईँ चर्च नआइज भन्नुहुन्छ नि, तपाईँको बच्चाले पछि संसारको बाटो पक्रिन्छ। जब तपाईँले तपाईँको बच्चालाई यीशु सिकाउनु हुँदैन नि, संसारले तपाईँको बच्चालाई नि संसार सिकाइदिन्छ, सिकाइदिन्छ। हो, बच्चाहरू चर्चमा हुँदाखेरि हल्ला गर्छ, कोही सुत्छ, तर पनि चर्च ल्याउनुहोस्।
शमूएल मलमलको एपोत लगाएर परमप्रभुको सेवामा निरन्तर लागिरहे। हरेक साल तिनकी आमाले तिनलाई एउटा सानो कुर्ता बनाइदिन्थिन्। सेवकाईमा आएको बच्चाहरूलाई नि, तपाईँको छोराछोरी सेवकाईमा आउँछ भने नि बाबुआमालाई नि परमेश्वरले नि आज्ञा दिएको छ। सामुएलको आमाले नि हरेक साल उसलाई नि नयाँ लुगा बनाइदिन्थ्यो। मलाई विशाल मनपर्छ निमाको दाइ, जब पनि ऊ छुट्टीमा आउँछ नि, इन्डियन आर्मी हो, बेला बेलामा भित्र छुट्टीमा आउँछन्, उसको स्कुटी धोइदिन्छन्, सफा गरिदिन्छ, जाऊ तिमी चर्च भन्छ। कति राम्रो हेर्नुहोस् त। हालेलुया। सेवकाईमा आएको छोरा छोरी छ भने चाहिँ नि बाउ आमाले चाहिँ नि कम्प्लेन गर्नु हुँदैन, तैँले सेवकाई गरेर के पाइस् र? सेवकाई गरेर धेरै कुरा पाएको छ, धेरै कुरा पाइन्छ। पिक्चर अभी बाँकी है मेरो दोस्त, धेरै कुरा पाएको छ, धेरै कुरा पाइन्छ, धेरै कुरा पाउनेवाला छ। हालेलुया, हालेलुया, हालेलुया। जब एउटा कम्पनीको मालिकको चम्चा भयो भने उसलाई चिप्लो लायो भने त उसले फेभर गरिदिन्छ, उसले आशिष दिन्छ भने परमेश्वर आशिष दिँदैन। तपाईँ के सोच्नु भएको? परमेश्वरको भक्ति गरेर हेर्नुहोस् त, परमेश्वरको भय मानेर हेर्नुहोस् त, परमेश्वरको बाटो खोजेर हेर्नुहोस् त, प्रार्थना गरेर हेर्नुहोस् त, उपवास बसेर हेर्नुहोस् त, परमेश्वर तपाईँलाई कहाँदेखि कहाँ लग्नुहुन्छ। हालेलुया, हालेलुया। हरेक साल तिनकी आमाले तिनलाई एउटा सानो कुर्ता बनाइदिन्थिन् र तिनका पतिसँग वार्षिक बलिदान चढाउन जाँदा सामुएलको निम्ति त्यो लगाइदिन्थिन्। एभ्री इयर बाबाआमा सेवकाईमा जसको छोराछोरी छ, मेरै बाबुआमा यहाँ छ, निमाको आमा हुनुहुन्छ, सन्जुको आमा र बाबुले युट्युबमा हेर्छ होला, इक्साको मम्मी यहाँ हुनुहुन्छ। कमसेकम हरेक साल आज फाइदा हुने वचन आयो, म बोल्छु नि बाबा, यो मलाई फाइदा हुने वचन आइरहेको छ। हरेक साल नयाँ लुगा सिलाइदिनुहोस् हामीलाई पनि। हालेलुया। ओ my Jesus, हेर्नुहोस् त कति राम्रो बाबुआमा। क्रिस्चियन बाबुआमा धेरै राम्रो हुनुपर्छ है। क्रिस्चियन बाबुआमाको मुखदेखि चाहिँ नि बच्चालाई चाहिँ नि मार्छु, तँलाई किन जन्माए, तँ कुकुर, कुकुर नभन्नु, छोरै भन्नुहोस्, माया गर्नुहोस्। एलीले एल्काना र उनकी पत्नीलाई आशीर्वाद दिएर भन्थे, तिमीले मागेको यस छोराको सट्टामा परमप्रभुले तिमीलाई यस स्त्रीबाट छोराछोरी देऊन्। त्यसपछि तिनीहरू आफ्नो घर फर्किन्थे। परमप्रभुले हन्नामाथि अनुग्रह गर्नुभयो र तिनी गर्भवती भएर तिनी 3 छोरा र 2 छोरी जन्माइन्। उता बालक सामुएल परमप्रभुको सामुन्ने बढ्न लाग्यो। वाह, के भनेको? उता बालक सामुएल परमप्रभुको सामुन्ने, भन्नुहोस् त, बालक सामुएल परमप्रभुको सामुन्ने, बालक सामुएल परमप्रभुको सामुन्ने। उता बालक सामुएल परमप्रभुको सामुन्ने बढ्न लाग्यो भनेर बालक सामुएल चाहिँ 3 वर्षको थियो, 4 वर्षको भयो, 5 वर्षको भयो भनेको होइन। बालक सामुएल चाहिँ आत्मामा बलियो हुँदै गयो भनेको, आत्मामा बलियो हुँदै गयो, आत्मामा बलियो हुँदै गयो, आत्मामा बलियो हुँदै गयो, आत्मामा बलियो हुँदै गयो, आत्मा के हुँदै गयो? हालेलुया। एली अब साह्रै वृद्ध भएका थिए। उनका छोराहरूले इजरायलमाथि कस्तो व्यवहार गर्दछन् भनी उनले सुने। भेट हुने, ओ my Jesus, भेट हुने पालको ढोकामा सेवा गर्ने स्त्रीहरूसँग व्यभिचार गरेको कुरा पनि उनले सुने। हेर्नु त, पाप बढेको अघिसम्म त नि मनुचोरी भेट्यो, बलिदान ल्याएको त मासु चोर्थ्यो, खोज्थ्यो, अब त नि मन्दिरमा सेवा गर्ने स्त्रीहरूसँग नि व्यभिचार गर्नु थालेछ, जबरजस्ती गर्नु थालेछ। पाप त बढेको बढेकै बढेको बढे, पाप पनि त बढ्छ। यसकारण उनले तिनीहरूलाई भने, तिमीहरू किन यस्तो काम गर्दछौ? यदि यो वचनको भावना हामीले बुझ्यौँ भने नि उसले यो हप्काएको छैन, उसले यो कमनली भनेको छ, ए किन यसो गर्छौ? उसले हप्काउनु पर्ने थियो, उसले पापलाई पाप भन्नुपर्ने थियो, उसले कराउनु पर्ने थियो, उसले सुधार गर्नुपर्ने थियो, उसले खुल्ला हप्की गर्नुपर्ने थियो। बाइबलले यसो भन्छ, खुल्ला हप्की चाहिँ गोप्य प्रेमभन्दा असल हो।
Yes, amen.
तपाईँको भय हट्दाखेरि जोएल भाइ के हुन्छ अब हेर्नुहोस् है, अब हेर्नुहोस्। यसकारण उनले तिनीहरूलाई भने, तिमीहरू किन यस्तो काम गर्दछौ? तिमीहरू दुष्ट व्यवहार गर्दैछौ भन्ने कुरा म सबै मान्छेको मुखबाट सुन्दैछु। होइन मेरा छोरा हो, जे म सुन्दैछु परमप्रभुको मानिसहरूको बिचमा फैलिएको यस्तो कुरा असल छैन। यदि मानिसले मानिसको विरुद्धमा पाप गर्यो भने परमेश्वरले हस्तक्षेप गर्नुहोला, तर मानिसले परमेश्वरकै विरुद्धमा पाप गर्यो भने त्यसको पक्षमा कसले बोलिदिने? कसले बुझ्नुभयो यो वचन? आत्मिक उगार्नुपर्छ। अब म त बारम्बार भन्छु, अब त हड्डी खाने हो। अब हेर्नुहोस् है, यहाँनिर पाप दुई किसिमको हुन्छ, एउटा मान्छेको विरुद्धमा पाप गर्ने, अर्को चाहिँ गडको विरुद्धमा पाप गर्ने। अहिले एउटा पाप भयङ्कर मण्डलीमा फैलिरहेको छ। को को सुन्नु जान्छ हात यसो गर्नुहोस्। एउटा पाप तपाईँलाई म भनिदिन्छु, त्यो पाप चाहिँ नि वक्ताहरूले गर्ने हो। यो चाहिँ ठुलो प्रमुख जनले गर्ने पाप हो, डिकनजी हो। प्रभुले नभनेकन मलाई प्रभुले भन्दैछ भनिदिने, प्रभुले भनेको छैन, हाउडेमा पवित्र आत्माले मलाई भन्दैछ भनिदिने, भनेकै छैन, त्यसै भनिदिने। पवित्र आत्माले मलाई भन्दैछ कि तिमीले मलाई 1 लाख पठायो भने तिमीलाई पवित्र आत्माले मलाई भन्दैछ तिमीलाई 10 लाख फिर्ता हुन्छ। लाई ढाँटेको। मलाई पवित्र आत्माले भन्दैछ कि तिम्रो मण्डलीको पास्टर बाउ चाहिँ राम्रो छैन, मेरो मण्डलीमा ढाँट्दैछ। मलाई पवित्र आत्माले भनेको तिमीसँग ऊ होइन। जब पवित्र आत्मा आउनुहुन्छ उहाँ अर्थात् सत्यको आत्मा, तब उहाँले तिमीहरूलाई मेरो विषयमा गवाई दिनुहुन्छ। पवित्र आत्मा बोलेको हो कि न भन्ने कुराको प्रमाण चाहिँ नि डिकनज्यू, त्यो बोलेको वचनले यीशुको महिमा गर्छ कि त्यो बोल्ने व्यक्तिको महिमा गर्छ? यीशुको चाहिँ महिमा हुनुपर्छ, यीशुको चाहिँ महिमा हुनुपर्छ। आमेन। तर यदि मानिसले परमेश्वरको विरुद्धमा पाप गर्यो भने त्यसको पक्षमा कसले बोलिदिने? यी सबै कुरा सुने तापनि तिनीहरूले आफ्नो पिताको कुरामा ध्यान दिएनन्। मलाई अस्ति एउटा विदेशदेखि एकजना मान्छेले मेसेज गरेको थियो, म पनि प्रभुको सेवक हो भनेर यति लामो मेसेज गर्दै थियो। अनि उसले मेसेज गर्दा गर्दा मैले थाहा पाइसकेको थिएँ यसले अर्कै कुरा गर्नु खोज्दैछ है भनेर। पछि मैले उसलाई क्वेसन सोधेको सोधेकै सोधेको सोधेकै सोधेको सोधेको गरेँ, उसले मसँग च्याट गर्नै छोडिदियो। हेर्नुहोस् त, वाट्सएपमा मेसेज आउँछ, म अगमवक्ता भन्छ, वाट्सएपमा जुममा आउँछ मेसेजहरू, म प्रभुको जन भन्छ, मलाई प्रभुको आत्माले भनेको तपाईँको जीवनमा यस्तो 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 भएको छ, तपाईँले मलाई यस्तो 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 पठाइदिनुहोस्, यस्तो यस्तो समाधान हुन्छ। म तपाईँलाई एउटा कुरा भनौँ, अहिले मैले यहाँनिर नि तपाईँको जीवनमा समस्या छ म देख्दैछु भने नि, अनि कसको चाहिँ जीवनमा समस्या हुँदैन हौ? होइन, हामी विश्वासी के भएको, कसको चाहिँ जीवनमा समस्या हुँदैन? समस्या बिनाको मान्छे हुन्छ त? अरे ऊ साँच्चै अगमवक्ता हो र उसलाई पवित्र आत्माले भनेकै हो भने नि तपाईँको नामै तोकिदिनु पर्यो, तपाईँको समस्यै भनिदिनु पर्यो, अनि समाधान तपाईँलाई ग्यारेन्टी गरिदिनु पर्यो। पवित्र आत्माले मलाई भन्दैछ यहाँनिर कोही कोही हुनुहुन्छ यसो समस्या छ, अनि छोरी मान्छे फेरि प्रायः प्रायः ग्वाँ गरेर रुन थालिहाल्छ। तपाईँलाई भनेकै होइन उसले, किन रुको? तपाईँलाई उसले भनेकै छैन। यदि बचाउनुहोस् आफूले आफूलाई, यस्तो हुँदैन। बाइबलको अगमबाणी चाहिँ नि आए आप गए झटारो हुँदैन। बाइबलको अगमबाणी चाहिँ नि डाइरेक्टली हुन्छ। म त डाइरेक्टली तपाईँलाई अगमबाणी गरिदिन्छु, परमेश्वरको भय भएन भने नि सब भताभुङ्ग हुन्छ। यो अगमबाणी हो। यी सबै कुरा सुने तापनि तिनीहरूले आफ्ना पिताका कुरामा ध्यान दिएनन्, किनभने तिनीहरूलाई मार्ने परमप्रभुको इच्छा थियो। अब तपाईँ लाग्ला होइन कस्तो इच्छा हो परमप्रभुको मार्ने इच्छा भनेर। मार्ने इच्छा परमप्रभुको भनेको मतलब चाहिँ नि उनीहरूले अति नै अति नै अति नै अति नै अति नै पापको चाहिँ एउटा लिमिट हुन्छ, हरेक कुराको एउटा लिमिट हुन्छ, त्यो लिमिट चाहिँ क्रस गर्नु हुँदैन। इभन नयाँ करारमा पनि एउटा वचनमा यसो भनेको छ, कुनै कुनै पापले मान्छेलाई मृत्युमा पुर्याउँदैन, तर कुनै कुनै पापले मान्छेलाई मृत्युमै पुर्याइदिन्छ। नयाँ करारमा हनन्या र सफरा स्पट डेड भएको छ, स्पट डेड भएको छ, अनुग्रहमै मरेको छ, भ्याट्टै मर्यो। किनभने उनीहरूको पाप चाहिँ डाइरेक्ट गडको विरुद्धमा थियो। हालेलुया। अनि बालक शमूएल कदम तथा परमप्रभु र मानिसहरूको निगाहमा बढ्दै गयो। अब सुन्नुहोस् है, आजको वचनको लास्ट फ्रेज यो हो, तयार हुनुहोस्, ध्यान दिएर सुन्नुहोस्। परमप्रभुको भय हट्यो भने के हुन्छ?
अब परमेश्वरको एकजना दास एली कहाँ आएर उनलाई भने, परमप्रभु यसो भन्नुहुन्छ कि मैले आफूलाई तेरो पिताको घराना कहाँ मिश्रमा तिनीहरू फारोको दासत्वमा हुँदा प्रकट गरेको थिइनँ? मैले इजरायलका सबै कुलहरूमध्ये तेरो पितालाई मेरो पुजारी हुन, मेरो वेदीका खुड्किलामा उक्लिन, धूप बाल्नु र मेरो सामु एपोत लगाउनु छाने। एपोत भनेको चाहिँ पुजारीको वस्त्र हो। इजरायलका सबै अन्न बलि तेरो पिताको घरानाको निम्ति अलग पनि गरिदिए। थाहा छैन तपाईँले बुझ्नु हुँदैछ कि छैन, म त आत्मामा कस्तो भइसक्यो। यहाँनिर चाहिँ नि सुन्नुहोस् है विश्वासीहरू, अब एलीको छोराको पाप त बढ्दै बढ्दै गयो। अनि एकजना परमप्रभुको दास आएर एलीलाई भन्नु थाल्नुभयो परमप्रभुको बारेमा, मैले तँलाई यस्तो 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 गरेँ, तँलाई मैले यस्तो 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 गरेँ, बोनी तँ जङ्गल जङ्गल भाग्दै थिइस्, तँ च्यानमा लुकेको थिइस्, ज्यान बचाउनुको लागि तँलाई मैले बोलाएँ, निको पारेँ, तँ भकभकेर बोल्दिस्, तँलाई मैले स्पष्ट बोल्ने पारेँ, तँलाई मैले ड्रगदेखि छुटकारा दिएँ, तँलाई मैले राम्रो मोबाइल दिएँ, कार दिएँ, तँलाई मैले आर्थिक दिएँ, राम्रो चर्च दिएँ, राम्रो विश्वासी दिएँ, तर मैले लाइफमा यो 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 गरेँ, तैँले अहिले गर्नु पर्ने यही थियो। यो भनेको तैँले अहिले गर्नु पर्ने यही थियो। तपाईँलाई परमप्रभुले निको पार्नुभयो होला, तपाईँलाई परमप्रभुले तपाईँको दाम्पत्य सम्बन्धमा सुधार दिनुभयो होला, तपाईँको बिग्रेको छोरालाई परमप्रभुले सुधार दिनुभयो होला, तपाईँ गरिबीमा हुनुहुन्थ्यो, तपाईँ धनी हुनुभयो होला। अब तपाईँले अहिले गर्नुपर्ने यही हो, तपाईँले अहिले गर्नुपर्ने यो हो, यो होइन। यो तपाईँले आफूले आफूलाई सोध्नु होला, आफ्नो विगतलाई हेर्नुहोस्, अहिले कहाँ हुनुहुन्छ। अब यहाँनिर हेर्नुहोस्, मैले इजरायलका सबै कुलहरूमध्ये तेरो पितालाई मेरो पुजारी हुन, मेरो वेदीका खुड्कीलाई म धूप बाल्न र मेरो सामु पुजारीको वस्त्र लाउन छाने। इजरायलका सबै अन्न बलि तेरा पिताको घरानाको निम्ति अलग पनि गरिदिए। किन तिमीहरू मैले आदेश दिएको मेरा वासस्थानको निम्ति बलिदानहरू र भेटीहरूलाई घृणा गर्छौ? तैँले मेरो प्रजा इजरायलले चढाएका सबै बलिदानको असल भागलाई आफ्नो निम्ति राखी किन त तेरा छोराहरूलाई मलाई भन्दा बढी सम्मान गर्छेस्? भन्नुहोस् त, तेरा छोराहरूलाई मलाई भन्दा बढी सम्मान किन गर्छेस्? अब आफूलाई भन्नुहोस्, म परमेश्वरलाई भन्दा मान्छेलाई किन खुसी पार्न खोज्दैछु? मलाई थाहा छ यो कुरा परमेश्वरलाई मन पर्दैन, तर किन म मेरो मान्छेलाई खुसी पार्नुको लागि जानी जानी परमेश्वरलाई दुखित पार्दैछु? किन ममा परमेश्वरको भय हट्यो? बुझ्नुभयो? किन ममा परमेश्वरको भय हट्यो? त्यसकारण परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, तेरो परिवार र तेरो पिताको परिवारले सधैँभरि मेरो सामुन्ने सेवा गर्नेछस् भनी मैले प्रतिज्ञा गरेको थिएँ। अघि सुरुमा थाहा छ, अघि सुरुमा चाहिँ नि एलीको जीवनमा परमेश्वरले गर्नुभएको कामहरूको सम्झना गराइदिनु भयो। अब चाहिँ नि एलीको परिवारले गरेको पापको दण्ड सुनाउन थाल्नुभयो। तेरो घरमा मेरो भय हटेकोले, तेरो आफ्नै जीवनमा मेरो भय हटेकोले, तैँले आफ्नो छोराहरूलाई नसुधारेकोले, तैँले आफ्नो छोराहरूलाई बढी माया गरेकोले, मेरो भय नमानेकोले, मान्छेको बढी भय मानेकोले, मान्छेलाई खुसी पार्न खोजेकोले, अब हेर तेरो जीवनमा म के गर्नेछु। तेरो परिवार र तेरा पिताको परिवारले सधैँभरि मेरो सामुन्ने गर्नेछन्, मेरो सामुन्ने सेवा गर्नेछन् भनी मैले प्रतिज्ञा गरेको थिएँ। तर अब परमेश्वर यसो भन्नुहुन्छ, अब यस्तो हुने छैन। मलाई आदर गर्नेलाई म आदर गर्नेछु र मलाई तुच्छ ठान्नेलाई म तुच्छ ठान्नेछु। निमा र म बेला बेला कुरा गर्छौँ, हामी एउटै गाउँमा छौँ, कुरा गर्छौँ। अनि म उहाँलाई भन्छु, मैले यो आँखाले देखेको छु, परमेश्वरलाई आदर गर्ने मान्छेहरूलाई परमेश्वरले खरानीको धुलोबाट उठाएर सिंहासनमा राखेको। अनि फेरि म भन्छु, मैले यही आँखाले देखेको छु, परमेश्वरलाई बिर्सिँदै गएपछि परमेश्वरले फेरि सिंहासनदेखि झारेर धुलैमा ल्याएको।
हामी अनुग्रहमा छौँ, यसको मतलब यो होइन कि जे पनि गर्न सक्छौँ। अनुग्रह चाहिँ पापलाई जित्नुको लागि दिएको शक्ति हो। हालेलुया। तपाईँ धनी यो कारणले हुनुभएको होइन कि तपाईँले बढी कमाउनु भयो। तपाईँ स्वस्थ यो कारणले हुनुभएको होइन कि तपाईँले बढी दबाई खानुभयो। तपाईँको छोराछोरी यो कारणले सुध्रेको होइन कि तपाईँले धेरै केही गर्नुभयो। तपाईँले परमेश्वरको भय मान्नुभयो, तपाईँले परमेश्वरलाई माया गर्नुभयो, तपाईँले उहाँको उपस्थिति खोज्नुभयो, तपाईँले परमेश्वरलाई आदर गर्नुभयो, अनि त्यो आदरको सट्टामा उहाँले आदर फर्काइदिएको। तर जब तपाईँ उहाँलाई तिरस्कार गर्नुहुन्छ नि, स्टेटले उहाँले भन्नुभएको छ, मलाई आदर गर्दैन म आदर गर्नेछु, मलाई तिरस्कार गर्नेहरू अब तुच्छ हुनेछन्। समय आउँदैछ जब तेरो र तेरो परिवारको बल यसरी घटाइदिनेछु। ओ my Jesus, भएको कुरा हो। परमेश्वरले बल घटाइ पनि दिन्छ, घमण्ड गर्नु हुँदैन। सास फेरेको छौ नि परमेश्वरको अनुग्रह हो, लुगा लगाएको छौ नि परमेश्वरको अनुग्रह हो। अब तेरो परिवारको बल यसरी घटाइदिनेछु कि तेरो वंशमा कोही वृद्ध मानिस हुने छैन, मतलब कोही मानिस लामो आयु बाँच्ने छैन भनेको। परमेश्वरले बल घटाइदिनु राम्रो होइन। परमेश्वरलाई हामीले हाम्रो बल बनाउनु पर्ने हुन्छ। मेरो वासस्थानमा तैँले सङ्कष्ट देख्नेछस्, इजरायलको निम्ति भलो गरिनेछ, तापनि तेरो परिवारमा अब उपरान्त कहिल्यै कुनै मानिस लामो आयु बाँच्ने छैन। मेरो वेदीको सेवाबाट मैले कसैलाई छोड्छु भने तेरो आँखामा आँसु र हृदयमा शोक पार्नुलाई मात्र बचाएर राख्नेछु। तेरा सबै सन्तानहरू जवान अवस्थामा मर्नेछन्। तपाईँले बुझ्नुहुन्छ यो कुरा? तेरा सबै सन्तानहरू जवान अवस्थामा मर्नेछन्। सधैँ लामो आयुको प्रचार गर्ने पास्टर भयो, के भयो तपाईँलाई? यो तपाईँको लागि भनेको होइन, त्यो व्यक्तिको लागि हो जसको जीवनदेखि नै परमप्रभुको भय हराएको छ, त्यो महिमा हराएको छ। म अस्ति हेर्दै थिएँ क्या सोनिया छोरी टिकटकमा एकजना विश्वासी बहिनी क्या, यहाँ मुनि क्यामेरा राखेको छ कि यहाँ मुनि क्यामेरा राख्दाखेरि चाहिँ नि यहाँदेखि सबै आउँछ क्या, फिगर सबै त्यही देखिन्छ, यहाँदेखि त यति मात्रै देखिन्छ, यहाँदेखि त सबै देखिन्छ। अनि यहाँदेखि यस्तो गरेर फिगर सबै देखाएर आफ्नो राम्रो जिउ देखाएर पुरा प्रभुको गीतमा टिकटक नाचिरहेको थियो क्या। मलाई प्रभुको आत्माले भन्नुभयो क्या, यसले नाचेको होइन, जिउ देखाएको। परमेश्वरको आँखाले मान्छेको हृदयलाई छान्छ भन्छ बाइबलले। जसरी तपाईँको घरमा भएको फिल्टरले पानीभित्र भएको सानो सानो बालुवालाई छान्छ नि, त्यसरी परमेश्वरको आँखाले पनि मान्छेको हृदयलाई छान्छ। यसले के बोल्यो होइन, यसले कुन नियतले बोल्दैछ, यसले के गर्यो होइन, यसले कुन नियतले गर्दैछ, त्यो उहाँले थाहा पाउनुहुन्छ। मेरा विश्वासीहरू, तपाईँको जीवन उहाँको भय आउनु परेको छ। मलाई थाहा छ आजको वचन तपाईँलाई गाह्रो भयो, सहने बानी गर्नुहोस्, राम्रो हुन्छ। मेरो वासस्थानमा तैँले सङ्कष्ट देख्नेछस्, इजरायलको निम्ति भलो गरिनेछ, तापनि तेरो परिवारमा अब उपरान्त कोही मान्छे लामो आयु बाँच्ने छैन। मेरो वेदीको सेवाबाट मैले कसैलाई छोड्छु भने तेरो आँखामा आँसु र हृदयमा शोक, आँखामा आँसु हृदयमा शोक, आँखामा आँसु हृदयमा शोक, आँखामा आँसु हृदयमा शोक। परमेश्वरको भय हट्नु भनेको त पाप गर्नु हो नि त। पाप गरेपछि त आँखामा आँसु आइहाल्छ त, हृदयमा शोक आइहाल्छ त। तेरा दुई छोराहरूको दुर्दशा तेरो निम्ति एउटा चिन्ह हुनेछ। होप्नी र पिनहास दुई छोरा दुवै एकै दिनमा मर्नेछन्। म मेरो निम्ति एउटा विश्वासयोग्य पुजारी नियुक्त गर्नेछु। आमेन, आमेन। My Jesus. को कोले बुझ्नुभयो वचन? परमेश्वरले एलीको अपराधलाई सहनुभयो, एलीको छोराको अपराधलाई सहनुभयो, उनीहरूको जीवनमा उहाँप्रतिको भयलाई हराएको देख्नुभयो, सहनुभयो, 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 सहनुभयो। अन्तिममा एलीलाई नै यसो भन्नुभएको छ, तँलाई यो कामदेखि म हटाइदिन्छु, अर्कै व्यक्तिलाई राखिदिन्छु। त्यही कारण सुन्नुहोस्, कहिलेकाहीँ नयाँ बाइक कि बोनीको लागि आएको हुन्छ क्या, कहिलेकाहीँ नयाँ बाइक बोनीको लागि आएको हुन्छ कि बोनीको जीवनमा परमप्रभुको भय भएन भने नि निमातिर जान्छ। यो साँच्चै भनेको कहिलेकाहीँ चङ्गाई नै, कहिलेकाहीँ चङ्गाई सोनिया छोरीको लागि आएको हुन्छ। वचन बोल्दा बोल्दै त्यो चङ्गाईको टाइममा उहाँको ध्यान भएन भने, उहाँको विश्वास भएन भने नि त्यो चङ्गाई फेरि तपाईँतिर जान्छ। किनकि बाइबलले यसो भनेको छ, मेरो मुखदेखि निस्केको वचन चाहिँ त्यसै फिर्ता आउने छैन। जब त्यो आयो नि, त्यो आयो आयो। अब अगमबाणी गर्छु म यीशुको नाममा तपाईँहरूलाई, आजको दिनदेखि उपरान्त तपाईँहरूको जीवनमा परमेश्वरको भय आउनेछ। आजको दिनदेखि उपरान्त तपाईँको जीवनमा परमेश्वरको भय आउनेछ। आजको दिनदेखि उपरान्त म र मेरो घरानाले परमेश्वरको सेवा गर्नेछ। म र मेरो घरानाले परमेश्वरको सेवा गर्नेछ। म र मेरो घरानाले परमेश्वरको सेवा गर्नेछ। भन्नुहोस् त, म र मेरो घरानाले परमेश्वरको सेवा गर्नेछ। अन्तिम पद मत्तीको पुस्तक 5 अध्यायको 37 पद खोल्नुहोस्। सबैले पढौँ, त्यहाँदेखि म सकिदिन्छु। सबैले पायो वचन पढौँ। 1 2 3। तिमीहरूले भनेको वचन चाहिँ हो भने हो, होइन भने होइन मात्र होस्, यी भन्दा बढी चाहिँ दुष्टबाट आउँदछ। फेरि एकपल्ट, तिमीहरूले भनेको वचन चाहिँ हो भने हो, होइन भने होइन मात्र होस्, यी भन्दा बढी चाहिँ दुष्टबाट आउँदछ। हो भने हो, होइन भने हो भने हो, होइन भने। व्यभिचार गर्नु पाप हो कि होइन? छाडा बोल्नु पाप हो कि होइन? कचकच गर्नु पाप हो कि होइन? जे पाइ त्यो बोल्नु पाप हो कि होइन? डराउनु पाप हो कि होइन? रक्सी खानु पाप हो कि होइन? संसारतिर बढी डुल्नु पाप हो कि होइन? परमेश्वरको भय नमान्नु पाप हो कि होइन? होइन भने होइन, हो कि होइन? हो भने होइन भने होइन भन्नुहोस्। यीशुले भनेको छ योभन्दा बढी चाहिँ नि दुष्टबाट आउँछ। यो तपाईँ विश्वासी हो, पापलाई हो भन्न सक्नुहुन्न, होइन भन्नुहुन्छ, यो दुष्टबाट आएको वचन हो, सुधार्नु पर्ने हुन्छ। अधर्म पापसँग विश्वासीको सम्बन्ध हुँदैन। उज्यालो र अन्धकारको के सरोकार, परमेश्वर र बालजीवलको के सरोकार? हालेलुया। उहाँको भय आउनु परेको छ, महिमा आउनु परेको छ। अन्तिम एउटा पद फेरि मलाई भन्नु मन लाग्यो, हितोपदेश 1:7 पद। यो पद चाहिँ नि मलाई बाइबलको प्राय धेरै पद मनपर्छ कि, तर मलाई दुईटा पद चाहिँ मनपर्छ। के थाहा छ? एउटा चाहिँ जोहन 10:10, म त आएँ जीवन, त्यो पनि प्रशस्तको जीवन दिन। किनभने लामो बाँच्नु परेको छ, धनी हुनु परेको छ, राज्य गर्नु परेको छ। अनि यो चाहिँ हितोपदेश 1:7, थाहा छ के लेखेको छ? कसलाई थाहा छ? आयो त। परमेश्वरको भएन के को सुरुवात हो? के को सुरुवात हो? के को सुरुवात हो? ज्ञानको। तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। हालेलुया।